जीडीपीमा 3% योगदान दिने अनि हाम्रा अन्नदाताहरू किसानहरू आज सडकमा छन्। योभन्दा दुर्भाग्यपूर्ण स्थिति यो देशको निम्ति के हुन सक्छ? नमस्कार दर्शकवृन्द, खबरहरूको बीचको खबरलाई पस्कने क्रममा आजको विषय छ किसानसँग सम्बन्धित तीनवटा विधेयक अनि किसान आन्दोलन। के हो त एमएसपी, मिनिमम सपोर्टिङ प्राइस अनि एपीएमसी? आज यस बारेमा हामी चर्चा गर्नेछौँ। विगत 3 महिनादेखि अहिले पनि नेसनल मेन स्ट्रिम मिडियामा एउटै चर्चा छ, सुशान्त सिंह। सुशान्त सिंह राजपूत, रिया चक्रवर्ती, सलमान खान, कङ्गना रावत अनि के के हो के के हो, बलिउड, ड्रग्स आदि आदि। चिच्याई चिच्याई देश पुछता है भन्छ, तर देशले के सोध्दैछ थाहै छैन। विशेष गरी किसानहरूले के सोध्दैछ मेन स्ट्रिम मिडियालाई थाहा छैन। कोरोनाले देशलाई हल्लाइरहेको छ, देशको अर्थव्यवस्था डमाडोल छ, जीडीपी माइनसमा छ, बेरोजगार बढेर चरममा छ, तर मेन स्ट्रिम मिडिया अर्थात् धेरैले अहिले गोदी मिडिया पनि भन्छन्, उनीहरू यो कुराहरूदेखि अनभिज्ञ छन्। अहिले देशको अनि तपाई हाम्रो अन्नदाता किसानहरू सडकमा छन्। खेत जोत्ने ट्र्याक्टर लिएर सहर पसेर विरोध गरिरहेका छन्। सरकारले किसान सम्बन्धी भर्खरै ल्याएको बिल र कानुनको विरोध गरिरहेका छन्। गत 25 सितम्बरको दिन देशव्यापी बन्दको घोषणा पनि गरेका थिए। विशेष रूपमा हरियाणा, पन्जाब, उत्तर प्रदेश, बिहार आदि ठाउँका किसानहरू अहिले सरकारको विरोधमा सडकमा नै उत्रेका छन्। वास्तवमा सरकारले के त्यस्तो बिल ल्याएको थियो अनि ल्याएको छ, के कानुन बनाउँदैछ र किन किसानहरूले विरोध गरिरहेका छन्, सो विषय आज हामी चर्चा गर्नेछौँ। केन्द्र सरकारले कृषि र किसान सम्बन्धी तीनवटा बिल ल्याएको थियो, जो अहिले दुवै सदनमा पास भएर चाँडै कानुन बनिने तर्खरमा छ। एकातिर सरकारले भन्दैछ यो कानुनले किसानहरूलाई धेरै फाइदा हुनेछ भने अर्कोतिर किसानहरूले यो कानुनले किसानहरूलाई अझै खराब स्थितिमा लानेछ, ठुला ठुला कम्पनीहरूले अब कृषि र किसानलाई पनि आफ्नो कन्ट्रोलमा राख्नेछ भन्दै विरोध जनाइरहेका छन्। यो देश 200 वर्ष कम्पनीहरूको अधीनमा रहेको थियो र त्यसबाट 1947 सालमा छुटकारा दिलाइएको, तर अहिले आएर यो कानुनले फेरि त्यस्तै ठुला ठुला कम्पनीहरूलाई नै सहयोग गर्ने र बढुवा दिनेछ अनि कृषि किसान सबै कम्पनीहरूको मनमानीकै अधीनमा जानेछ भन्ने किसानहरूको भनाइरहेको छ। यस्तो कानुनको माग देशको एउटै किसान र किसान सङ्गठनले नराखेको, बरु एमएसपीलाई कानुन बनाउने माग धेरै समयदेखि किसानहरूले गरेको, जो चाहिँ सरकारले कानुन बनाउनु त होइन बरु उल्टै एमएसपी हटाउने दुष्प्रयास गरेको किसानहरूको आरोप रहेको छ। यो एमएसपी के हो सो पनि म यहाँ पछिबाट तपाईँहरूलाई बताउनेछु। यो बिलको कारणले एनडिएकै घटक दल र नेतृत्वहरूले एनडिए छोडेर मन्त्री पदहरूबाट राजीनामा पनि दिइरहेका छन्। देशभरि विरोध भइरहेको यो कानुनले यता हाम्रो पहाडी क्षेत्रका किसानहरूलाई के फाइदा हुन्छ र किन पहाडका किसान सङ्गठनहरू मौन छन् सो पनि चर्चा गर्नेछौँ। तर त्यसअघि आउनुहोस्, के छ यो तीनवटा बिल अर्थात् यो विधेयक, त्यो बुझौँ। पहिलो बिल रहेको छ एसेन्सियल कमोडिटिज एमेन्डमेन्ट बिल 2020 अर्थात् आवश्यक वस्तु अधिनियम विधेयक 2020 भण्डारण नियम। अहिलेसम्म हामीलाई दैनिक जीवनमा चाहिने आवश्यक खाद्य सामग्रीहरू जस्तै दाल, प्याज, खानेतेल, आलु आदि एसेन्सियल कमोडिटिजमा पर्दथ्यो भने अब यो नयाँ कानुनले यो खाद्य सामानहरू एसेन्सियल कमोडिटिज अर्थात् आवश्यक खाद्य सामग्रीभित्र पर्ने छैनन्। एसेन्सियल कमोडिटिज एक्ट 1955 मुताबिक कुनै पनि एसेन्सियल कमोडिटिजको भण्डारण गर्न पाइँदैन अथवा जम्मा गरेर धेरै समयको निम्ति राख्न पाइँदैन थियो। भण्डारण भन्नाले कुनै पनि खाद्य सामग्रीहरू गोदाममा जम्मा गरेर राख्नु हो। कुनै पनि सामान जस्तो प्याज, हाम्रो ठाउँमा प्याज बिक्री गर्ने एउटा ठुलो डिलरले प्याजको भाउ कम्ती भएको बेला सबै प्याज गोदाममा थुपारेर राख्छन्, कोही किन्नु आयो भने पनि छैन भन्छन्। तब बजारमा प्याजको कमी हुन्छ, कमी भएपछि दाम बढ्छ अनि जस्तो दाम बढ्छ अघि गोदाममा थुपारेर राखेको त्यो प्याजहरू निकालिन्छ अनि यो महँगो दाममा बेचिन्छ। यस्तो काण्डहरू हुन्छ भनेर 1955मा बनाइएको कानुनले कुनै पनि आवश्यकीय खाद्य सामग्री गोदाममा थुपारेर राख्न पाइँदैन थियो र यदि त्यस्तो गरिएको भेटाइए गोदाम सिल गरी कानुनी कारवाही गरिन्थ्यो।
तर अब अहिले आउन लागेको यो नयाँ कानुनमा कसैले पनि गोदाममा खाद्य सामग्री जम्मा गरेर राख्न सक्नेछन्, किसानले पनि राख्न सक्नेछन् भनेर यो कानुनमा भनिएको छ। तर यो देशमा कुन किसान होला जसले आफूले उब्जाएको सामग्री यति धेरै मात्रामा जम्मा गरेर राख्न सक्छन्? किसानहरूले कि त फसल टिप्न अघि पैसा थापिसकेको हुन्छन्, कि त बजारमा सस्तो दाममा बेच्न किसानहरू बाध्य हुन्छन्। जम्मा गरेर राख्ने ठाउँ पनि हुँदैन अनि राख्न पनि सक्दैनन्। अब यस्तो अवस्थामा ठुला ठुला व्यापारी या त कम्पनीहरूले सो फसल किनेर गोदाममा थुपारेर राख्नेछन् अनि जब दाम बढ्नेछ तब निकालेर बिक्री गरिनेछ, जसले किसानलाई कुनै फाइदा हुने छैन। बरु अब कृषि र किसानको बीचमा पनि ठुला ठुला कम्पनी र व्यापारीहरूले आफ्नो आधिपत्य बसाल्ने प्रबल सम्भावना देखिएको छ। र यो केवल युद्ध र आपतकालीन समयमा मात्र यो खाद्य सामग्रीहरू जम्मा गरेर राख्न नपाइने भनेर यो कानुनमा भनिएको छ। अब अरू बेला जति पनि राख्न सकिन्छ अनि जतिसुकै समयसम्मको निम्ति पनि राख्न सकिन्छ। सरकारले यो कानुन ल्याउन यति हतार गर्यो कि कोरोनाको प्रकोप बीच अस्ति जुन महिनामा नै यो अध्यादेश अर्थात् अर्डिनेन्स ल्याएर आयो अनि अहिले आएर यो संसदमा पास गरेर कानुन बनिने बेला भएको छ अनि यसको यही समय यसको विरोध भइरहेको छ। अध्यादेश अर्थात् जुन अर्डिनेन्स मैले भने, यो अर्डिनेन्स भनेको के हो त्यो अलग्गै विषय हो। तथापि यति चाहिँ बुझौँ कि संसद नचलेको बेलामा आपतकालीन स्थिति परेको छ भने राष्ट्रपतिको स्वीकृति अनुसार ल्याइएको अस्थायी कानुन अध्यादेश हो, जो संसद सुरु भएपछि पूर्णतः कानुन बनाइन्छ। सरकारलाई के यस्तो आपतकालीन स्थिति आइपर्यो र यो कानुन ल्याउनु हतार भयो सो बुझ्न सकिएको छैन। जे होस्, हामीले बुझ्दा यो कानुनले कुनै किसानलाई केही फाइदा हुन्छ जस्तो लागेन। यो मेरो व्यक्तिगत विचार पनि हो, अरूलाई फाइदा लागेको छ भने तपाईँहरूले त्यो तपाईँहरूको विचार हो, तपाईँहरूले कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। र अब आउँ दोस्रो बिल, जुन बिलको नाम हो Farmers Empowerment and Protection Agreement on Price Assurance and Farm Service Bill, अर्थात् मूल्य आश्वासनमाथि बन्दोबस्त अनि सुरक्षा सम्झौता बिल। यो विशेष रूपमा कन्ट्र्याक्ट फार्मिङको लागि ल्याइएको बिल हो। यसो हेर्दाखेरि यो बिल एक हिसाबले किसानहरूको निम्ति राम्रो छ, तर धेरैवटा पक्षमा यसको कमी कमजोरी रहेको छ। यदि किसान र किसान सङ्गठनहरूलाई सरसल्लाह लिएर ती कमी कमजोरी पुरा गरिएको भए यो बिल अर्थात् यो कानुन धेरै राम्रो हुने थियो, तर त्यो हुन सकेको छैन। किसानहरूलाई प्रायःजसो कुन फसल लगाउने र कुन फसलको दाम राम्रो हुनेछ सो विषयमा सधैँ नै चिन्ता हुने गर्दछ अनि यही कुराले सताउने गर्दछ। गहुँको दाम राम्रो छ, 25 रुपियाँ बिक्दैछ भनेर गहुँ रोप्यो, 4 महिनापछि गहुँ फलेर बेच्ने बेलामा दाम घटेर 15 रुपियाँ भइदिन्छ। यस्तो हुँदा किसानहरूलाई धेरै दुःख हुने गर्दछ। अब यो कानुन अनुसार कन्ट्र्याक्ट फार्मिङ गर्दा यस्तो मर्का किसानहरूले झेल्नुपर्ने छैन। ठुला ठुला कम्पनी र ठुला ठुला व्यापारीहरूले किसानसँग फसल लगाउन अघि नै फसलको दाम तय गरेर एउटा कन्ट्र्याक्ट साइन गरेर फसल लगाइन्छ। जस्तो कुनै एउटा कम्पनीलाई आलु चाहिएको छ, धेरै मात्रामा उनलाई आलु चाहिएको छ, ऊ चिप्स कम्पनी हो भनेदेखि उसले कुनै पनि किसानसँग कुनै पनि गाउँमा गएर धेरै किसानसँग एउटा या त धेरै किसानसँग उसले कन्ट्र्याक्ट एउटा फसल गर्न सक्छ, जसको निम्ति उनले अघिबाट नै त्यो फसल लगाउन अघि नै किसानहरूसँग उनले दाम पनि तय गरेको हुन्छ। मानिलिनुहोस् कसलाई आलु चाहिएको छ धेरै मात्रामा, उनले आलुको दाम 30 रुपियाँ केजी गरेर उसले पहिले नै आलुको फसल लगाउन अघि दाम तोकेर फसल किसानहरूलाई फसल लगाउन सक्छन्। अनि किसानहरूलाई पनि ढुक्क हुन्छ कि मैले जुन आलु रोप्दैछु यो फलेपछि मैले 30 रुपियाँ दाम पाउँछु भन्ने कन्फर्म हुन्छ। यो घटेर 10 रुपियाँ पो भइदिन्छ कि 12 रुपियाँ पो भइदिन्छ कि भन्ने त्यो चिन्ता हुँदैन। र यो हिसाबले हेर्दाखेरि यो कानुन राम्रो छ। तर किसानहरूलाई फसल बेच्ने बेलामा दाम घटेको छ भने अथवा अब जसरी 30 रुपियाँमा आलुको जुन कन्ट्र्याक्ट भएको छ र यदि त्यो दाम घटेर 15 भयो, 20 भयो, 25 भयो भने पनि किसानहरूलाई फाइदा नै हुन्छ। तर यो यदि त्यो फसल उठाउने बेलामा त्यो आलुको दाम जुन 30 रुपियाँमा साइन भएको थियो त्यो बढेर सपोज 40 भयो या त 50 भयो भने के हुन्छ? त्यस्तै पाराले अब गहुँ जुन चाहिँ कन्ट्र्याक्ट भएको थियो 25 रुपियाँमा र बेच्ने बेलामा त्यसको दाम 40 भएको छ भने के हुन्छ?
अनि यस्तो भएको खण्डमा यदि किसानहरूले लुकी लुकी त्यो जुन फसल छ कन्ट्र्याक्ट गरे ता भए पनि लुकी लुकी महँगो दाममा अर्को ठाउँमा बेच्यो भने के हुन्छ? अर्थात् यस्तो पनि हुनसक्छ कि फसलको लागि कन्ट्र्याक्ट त गर्यो तर फसल तयार हुँदासम्म त्यो कम्पनी चाहिँ सपोज घाटामा गयो र त्यो कम्पनी बन्द भयो भने त्यो फसल कम्पनीले किनेन भने के हुन्छ? अथवा जतिमा कन्ट्र्याक्ट साइन भएको थियो, जति 40 रुपियाँ दिन्छु भनेको थियो तर त्यो त्यति दिँदिनँ फसल उठाउने बेलामा, किनभने बजारमा पुरै दाम घटेको छ, बजारमा अरू जग्गा 20 रुपियाँमा पाइरहेको छ भन्यो भने के हुन्छ? त्यस्तो अवस्थामा के गर्नुपर्छ? यो विषयमा सरकारले जब कन्ट्र्याक्ट साइन हुन्छ त्यति बेला त्यो एग्रिमेन्ट हुँदाखेरि एग्रिमेन्ट गर्नको निम्ति मण्डीको कुनै पनि एक अधिकारीलाई त्यो एग्रिमेन्ट गराउने अधिकार दिएको छ। यदि यही एग्रिमेन्ट चाहिँ अब मण्डीको कुनै अधिकारीलाई नदिएर यो चाहिँ गाउँको कुनै जनप्रतिनिधिलाई, पञ्चायत प्रधान होस् या विधायक होस्, कसैलाई यो अधिकार दिएको भए यो बिल अथवा यो कानुन धेरै राम्रो हुने जानकारहरूले बताएका छन्। अधिकारीहरू त बदली भइरहन्छ, उनीहरू सरुवा भएर जान्छ, तर जनप्रतिनिधिहरू त सधैँ त्यही ठाउँमा त्यही गाउँमा बस्छन्। अनि हरेक 5 वर्षमा जनप्रतिनिधिहरू भोट माग्न फेरि त्यही किसानहरूको ठाउँमा घरमा जानुपर्छ। त्यसैले गर्दाखेरि जनप्रतिनिधिहरू जहिले पनि किसानको पक्षमा नै हुन्छन्, कम्पनीहरूको पक्षमा हुँदैनन्। र यदि यस्तो भएको भए यो धेरै राम्रो हुने थियो, तर यो कानुनमा यो हुन सकेको छैन। र अब आउँ तेस्रो बिललाई हेरौँ। अहिले जति पनि विवाद भइरहेछ विशेष रूपमा यो तेस्रो बिललाई लिएर नै भइरहेको छ। यो बिल हो Farmers Produce Trade and Commerce Promotion and Facilitation Bill, अर्थात् कृषि उत्पादन व्यापार अनि वाणिज्य बिल। यो कानुन अनुसार किसानले अब आफ्नो उपज कहीँ पनि बेच्न सक्छन्। अहिलेसम्म किसानहरूलाई सरकारले एउटा न्यूनतम मूल्य, जसलाई मिनिमम सपोर्ट प्राइस भनेर भनिन्छ, त्यो तोकिदिएको हुन्छ। अनि सरकारले नै एफसिआई अर्थात् फुड कर्पोरेसन अफ इन्डिया मार्फत किसानहरूकोबाट सो फसल उक्त जुन तोकिएको न्यूनतम मूल्य छ त्यसमा किन्ने गर्दथे। यदि त्यस्तो नभए पनि एपिएमसी अर्थात् एग्रिकल्चर प्रोडक्सन मार्केटिङ कमिटी, जसलाई चल्ती भाषामा मण्डी पनि भनिन्छ, त्यहाँ किसानहरूले आफ्नो उपज बिक्री गर्ने गर्दथे। तर यो कानुन अनुसार किसानहरूले आफ्नो फसल देशको कुनै पनि ठाउँमा अब बेच्न सक्नेछन्। तर गजबको कुरा के छ भने अहिलेसम्म पनि किसानहरूले एफसिआईलाई होइन तर मण्डीमा नै गएर एमएसपी भन्दा जुन तोकिएको मूल्यभन्दा धेरै कम दाममा फसल बेच्दै आइरहेको छ। एउटा आँकडा अनुसार देशको 6% किसानहरूले मात्र अहिले एमएसपीमा सरकारलाई आफ्नो फसल बिक्री गर्दै आइरहेको छ। किनकि आफूले उब्जाएको फसल लिएर सरकारको एफसिआईमा जाँदा, त्यहाँ बेच्न जाँदा लिन नै मान्दैनन्, राख्ने ठाउँ छैन भनेर फर्काइन्छ। अब किसानले त्यत्रो फसल लिएर कहाँ जाने? त्यो बेच्न उनीहरू मण्डीमा नै जानुपर्छ अनि जहाँ उनले एमएसपीको दरले दाम कहिले पनि पाउँदैनन्, कम मूल्यमा नै बेचेर उनीहरू घर फर्किनु पर्छ। यसरी अहिले देशमा सरकारले एमएसपी अथवा न्यूनतम मूल्य तोकिए तापनि केवल 6% किसानहरूले मात्रै त्यो न्यूनतम मूल्यको फाइदा उठाउन सकेको छ। रहल जुन चाहिँ 94% कृषकहरूले त्यो एमएसपीको दाम अहिले पाउन सकेको छैन, किनभने एमएसपी कुनै कानुन होइन, यो एउटा तोकिएको सपोर्टिङ मूल्य मात्र हो। एमएसपी भन्दा कम दाममा नै मण्डीमा किसानहरूको उपज बिक्री भइरहेको छ। तब यो नयाँ कानुनको के मतलब? अहिले एमएसपी पाएको छैनन्, किसानहरूले बाहिर नै बेचिरहेको छ। यहाँ आज किसानहरूको मुख्य विरोध रहेको छ जुन चाहिँ एग्रिकल्चरल प्रोडक्सन मार्केटिङ कमिटी अर्थात् मण्डी छ, त्यो मण्डीसँगै एमएसपी हटाइँदैछ भन्ने कुराको किसानहरूको विरोध हो। अहिलेसम्म किसानहरूले सरकारलाई नै आफ्नो फसल एमएसपीमा नबेचे पनि सरकारले वर्षमा दुईचोटि फसल निकाल्ने बेलामा, फसल लगाउने बेलामा एमएसपीको घोषणा गर्ने गर्दछ। एमएसपी अर्थात् मैले भनिहालेँ मिनिमम सपोर्टिङ प्राइस जुन तय गर्ने गर्दछ सरकारद्वारा गठित एउटा कमिसन छ, Commission for Agricultural Cost and Price, यसले एमएसपी तय गर्ने गर्दछ। कुन फसलको न्यूनतम मूल्य कति हुनुपर्छ भन्ने कुरा वर्षमा दुईपल्ट रबी र खरिफ फसल लगाउने बेलामा गर्ने गर्दछ। हुन त यो मैले अघि पनि भने त्यो मूल्य अहिलेसम्म किसानहरूले पाएको छैनन्, त्यो कुरा अलग्गै हो, त्यो पाएका छैनन्। तर कमसेकम मण्डीमा अहिले किसानको फसल बोली लगाइन्छ। तर अहिलेको कानुनले त्यो मण्डी अर्थात् जुन चाहिँ एग्रिकल्चर प्रोडक्सन मार्केटिङ कमिटी नै बन्द हुने छाँट देखिएको छ अनि यो बन्द भए किसानहरूलाई अझ घाटा हुने अनि सरकारले तोकेको एमएसपी अझ कहीँ पनि पालन नहुने किसानहरूको भनाइरहेको छ। उल्टा किसानहरू चाहन्छ एमएसपी नै कानुन बनियोस्, मिनिमम सपोर्टिङ प्राइस जुन सरकारले तय गर्छ यो एउटा कानुन बनोस् अनि सरकारले तोकेको एमएसपी भन्दा कम दाममा कसैले पनि फसल किन्न नपाउने कानुन बनियोस्, जसले चाहिँ किसानलाई धेरै फाइदा हुन सक्ने किसानहरूको भनाइ छ। तर सरकार एमएसपीलाई कानुन बनाउनुको सट्टा यो दुनियाँभरको कानुन जो अहिले बनाइरहेको छ त्यसले चाहिँ ठुला ठुला व्यापारी र कम्पनीहरूलाई मात्रै फाइदा पुग्ने भएको कानुन किसानहरूको विशेष आरोप रहेको छ। यही कुराको विरोध आज किसानहरूले गरिरहेका छन्। कन्ट्र्याक्ट फार्मिङ र ओपन मार्केटको यो कानुन कतिपय पक्षमा राम्रो हुँदाहुँदै पनि यसको विरोध हुनुमा सरकारको गलत मनसाई जुन इन्टेन्सन छ त्यसको पनि विरोध गरिएको। हुनु त सरकारले भन्दैछ एमएसपी हटाइँदैन, एमएसपी रहन्छ भनेर सरकारले भनिरहेको छ, तर एकापट्टि कन्ट्र्याक्ट फार्मिङको मार्फत कुनै पनि फसलको दाम तय गर्ने अधिकार चाहिँ कन्ट्र्याक्ट गर्ने जुन कम्पनीहरू छ उनीहरूले पाउँदैछ, अर्कोतिर एमएसपी पनि रहन्छ भन्दैछ। तब एमएसपीको के फाइदा? कन्ट्र्याक्ट गर्ने कम्पनीहरूले नै दाम तय गर्छ भने एमएसपीको के फाइदा? वास्तवमा सरकार कन्ट्र्याक्ट फार्मिङको माध्यमद्वारा कम्पनीहरूलाई भित्र घुसाएर एमएसपी तय गर्नुदेखि पछि सरिरहेको छ। अब कुनै पनि फसलको मूल्य कम्पनीहरूले तय गरेर फसल लगाइन्छ भने एमएसपी तय गरेर के हुन्छ? नगरे पनि हुन्छ, सरकार यही चाहन्छ। हुनु त एमएसपीमा पनि फसलको मूल्य पहिले नै तय गर्ने हो, कन्ट्र्याक्ट फार्मिङमा पनि मूल्य अघिबाट नै तय गरेर नै फार्मिङ सुरु गरिने हो। दुईवटा एउटा एउटै जस्तो लाग्छ, तर एमएसपी र कन्ट्र्याक्ट फार्मिङमा आकाश पातालको फरक छ। एमएसपी भनेको कुनै पनि फसल लगाउन अघि सरकारले त्यो फसलको दिने दाम तय गरेको हो। कन्ट्र्याक्ट फार्मिङमा पनि त्यही हुन्छ, त्यही दाम तय गरेको हुन्छ। फरक के छ भने एमएसपी कुनै एग्रिमेन्ट होइन, यो कुनै कन्ट्र्याक्ट होइन। यदि यो फसलको दाम सरकारले 20 तोकेको छ तर खुल्ला बजारमा 40 भयो भने किसानले आरामले खुल्ला बजारमा बेच्नु सक्छ। तर कन्ट्र्याक्ट फार्मिङमा त्यस्तो हुँदैन, किसानहरू बन्धनमा पर्छ, आफ्नो फसल जहीँ तहीँ बेच्न उनीहरूले पाउँदैन। जोसँग कन्ट्र्याक्ट गरेको छ उसलाई त्यही दाममा बेच्नुपर्छ, चाहे बजारमा जति नै बेसी दाम होस्। यस्तै धेरैवटा कमी कमजोरी भएर नै हो अहिले किसानहरू यो कानुनको विरोध जनाइरहेका छन्। अहिले देशको जिडिपी 23% माइनस भएको भनिरहेको छ। यो समयमा 3% योगदान दिने किसानहरू नै हुन्। किसान नै सारा देशका अन्नदाता हुन्। यदि किसानहरूको हित नै चाहनु हो भने एमएसपीलाई कानुन बनाएर कुनै पनि फसलको न्यूनतम मूल्य यति छ भनेर सरकारले तय गरिदिए अनि त्योभन्दा कम मूल्यमा कसैले किन्न पाउँदैन भन्ने कानुन बनिए सारा देशको किसानको हित हुनेछ। तर देश स्वतन्त्र भएको यतिका वर्ष बितिसक्दा पनि अहिलेको मोदी सरकार मात्र होइन, कुनै पनि सरकार किसानहरूको हक र हितमा अघि आएको देखिएको छैन। केन्द्र सरकार त भयो भयो, कुनै राज्यको सरकारले पनि किसानहरूको निम्ति यो काम गर्न सकेको छैन। केन्द्रमा त भाजपाको सरकार छ, एनडिएको सरकार छ, तर विभिन्न राज्यमा भएको विभिन्न दलका अन्य राजनीतिक दलका सरकारहरू, यता तृणमूलको सरकार, उता लेफ्ट केरलामा लेफ्ट फ्रन्टको सरकार, राजस्थानमा अर्कै सरकार, दिल्लीमा अर्कै सरकार, पन्जाबमा अर्कै सरकार छ। तर यी कुनै पनि सरकारहरू किसानको साथमा देखिएको छैन। यो वर्ष यो फसलको न्यूनतम मूल्य यति हुन्छ भनेर किन सरकारले तोक्न सक्दैन? किन यस्तो नियम बनाउन सक्दैन? यो नै किसानहरूको प्रश्न छ। अनि यही प्रश्न लिएर तपाईँ हाम्रो अन्नदाता किसानहरू अहिले सडकमा छन्। देशको जिडिपीमा 3% योगदान दिने हाम्रा अन्नदाताहरू किसानहरू यसरी सडकमा उत्रिनु योभन्दा दुर्भाग्यजनक स्थिति यो देशको निम्ति के हुन सक्छ? धन्यवाद।